तीज कसरी मनाउनुहुन्छ? व्रत बस्ने गर्नु भएको छ कि छैन?
अघि हामी सँगै आउँदाखेरि के कुरा गर्दा भनिदिउँ अरे के, तर हेरौँ अब फ्युचरमा कुन बेला को ठोकिन्छ या ठोकिँदैन या बिहे हुन्छ या हुँदैन, त्यो भने समयको कुरा हो, समयले देखाउला। यो बाहेक मैले अरू केही पनि देखिनँ, त्यो कारणले मलाई कलाकार हुनै थियो, भएरै छोडेँ।
छोडे।
www.majjakotv.com, रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र तपाईँहरूलाई थाहा छँदैछ तीज नजिकिँदैछ र तीजको गीतहरू धमाधम अगाडि आइसकेको छ बजारमा र हामीसँग तीज गीतमा नाच्दै गर्नुभएकी नायिका, एकदमै राम्री नायिका याद भइसक्यो होला, निता ढुङ्गाना, र एकदम ह्यान्डसम पत्रकार पनि हुनुहुन्छ, गीत पनि राम्रो लेख्नुहुन्छ, हिट गीतहरू लेख्नु भएको छ, दिपेन्द्र दाई हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much.
Thank you so much, thank you.
दाई कस्तो लाग्यो ह्यान्डसम भन्दा?
अब त्यो तिम्रो आँखा ब्युटिफुल भएर मलाई ह्यान्डसम देखा होला।
अब फेरि यस्तो लजिकल आन्सर न।
अब यस्तो हो, फेरि अब साइडमा राम्रो मान्छे छ होइन, त्यो भएर चाहिँ म ह्यान्डसम देखा पनि हुनसक्छ, रिफ्लेक्सन।
अब उहाँले साँच्चीकै राम्रो भनेपछि त यो हामीले नराम्रो हुनुहुन्छ भन्ने मिल्यो।
अब उहाँको आँखै ब्युटिफुल छ, हेर न।
होइन, मैले पहिला हेर्दाखेरि यति ह्यान्डसम पनि पत्रकार हुन्छन् र भन्ने लाग्थ्यो क्या।
अरू रिसाउला।
यो चाहिँ गसिपबाट बस्ने बहाना हो।
दिपेन्द्र दाइले फेरि केही गसिप लेखिदिइहाल्ने होइन होला।
होइन, लेखिरहनु भएको छ, ठिक छ, केही छैन, कहिलेकाहीँ गसिपले राम्रै गर्छ।
कहिले चित्त दुख्दैन कहिलेकाहीँ?
होइन, यस्तो हो, अब कुन हिसाबले कुन तरिकाले कुन विषयवस्तुमा लेखिएको छ भन्ने फरक पर्छ नि त। अनि सानोतिनो गसिप यताउता चाहिँ मलाई मन छुँदैन। हो, भइहाल्छ, एउटा सेलिब्रेटी हो, हामीले हरेक चिजमा सेलिब्रेट गर्नुपर्छ भन्ने लाग्छ, तर क्यारेक्टरमै पुग्ने गरी लेखियो भने चाहिँ त्यसमा मन दुखाइ हुन्छ, बट त्यो अरू भनेको त नथिङ।
हजुर, ड्रेस एकदम राम्रो रहेछ, ड्रेस पनि। के गीत हो, कस्तो गीत हो?
यो तीजको गीत हो, हाम्रो मन्जु पौडेल दिदीको गीत, असाध्यै राम्रो छ। अब पियरमा उहाँसँगै काम गर्दै हुनुहुन्छ, गरिरहेछौँ हामीले, रमाइलो लागिरहेछ।
फर्स्ट टाइम है हजुर त निताजीसँग,
नेताजीसँग एकदम फर्स्ट टाइम, एकदम रमाइलो भइरहेछ।
कस्तो लागिरहेछ?
अब चिनजान त पुरानै हो होइन, तर एज अ एक्टर होइन, को एक्टर फर्स्ट टाइम काम गरिरहेको छु। त्यो पनि फेरि तीजको गीत चाहिँ मैले फर्स्ट टाइम गर्दैछु होइन, योभन्दा पहिला केही भिडियोहरू गरेको थिएँ, तर तीजमा चाहिँ फर्स्ट अनुभव, एकदम रमाइलो भइरहेछ।
नाच्नु पनि पर्छ क्यारे, कतिको पहिला नाच्नुहुन्थ्यो कि थिएन?
नाच्नलाई बच्चा बेलामा त नाचेकै हो, तर त्यस पछाडि अलिकति जान्ने भएपछि नाचेको छैन, तर आज निताजीले राम्रोसँग नचाइरहनु भएको छ। त्यो नाच्ने मान्छे भयो भने चाहिँ ननाच्ने मान्छेलाई पनि नाच्न आउँदो रहेछ, त्यसरी बुझ्नु पर्ला।
नचाहिराख्नु भएको।
अघि हामी सँगै आउँदाखेरि के कुरा गर्दा भनिदिउँ अरे के, मलाई नाच्न त आउँदैन होइन, त्यस्तो नाच्ने गरेको छैन भनेर, ए मान्छे यसै ह्यान्डसम हुनुहुन्छ, यसो हल्लिँदै नि पुग्छ, नराम्रोलाई पो मिहिनेत गर्नुपर्छ त राम्रोलाई त त्यसै राम्रो देखिहाल्छ नि भन्दै थिएँ कि मैले।
म मक्ख भइसकेँ।
अहिले एकदम बिजी हुनुहुन्छ हो त्यसको भिडियोहरूमा के छ?
अहिले तीजको भिडियो भन्दा पनि भर्खरै मात्र मेरो मुभी सकियो। तीजको भिडियो योभन्दा अगाडि एउटा गरेँ र एउटा यो दुईवटा मात्र गर्छु यसपालि, म धेरै गर्दिनँ।
निता ढुङ्गाना भन्ने बित्तिकै राम्रो एक्टिङ गर्ने होइन भनेर चिनिनुहुन्छ, तर मुभीहरूमा अहिले कमै देखिनु भएको छ, किन हो?
होइन, मुभीहरूमा कम देखेको भन्दाखेरि पनि मेरो रिलिज टाइममा नभइदिएको फिल्महरू है, कन्टिन्यू ब्याक टु ब्याक गरिरहेको छु। अब अस्ति मात्र पनि एउटा अब धेरै विदेशी प्रोजेक्ट मलाई आइरहेछ। अब योभन्दा अगाडि हिन्दी फिल्म गरेँ, अब यस पछाडि अहिले यो भोजपुरी फिल्म गरिरहेको छु, सेरे हिन्दुस्तान भन्ने, त्यसमै बिजी छु। नेपाली फिल्म पनि अब यो दसैँ अगाडि नै हुन्छ मेरो, भुवन चन्द दिदीको, त्यसमै बिजी। सबै फिल्महरू सब सुटिङ सकाएर पोस्टमा छ, तर रिलिज हुन टाइम लागिदिरहेछ, त्यो भएर पनि लाग्न सक्छ।
अहिले त धेरैजना आइसक्नु भएको छ, तपाईँ त बच्चैदेखि देख्न पाइएको होइन, कस्तो लाग्छ अहिलेको जेनेरेसन चाहिँ?
अहिलेको जेनेरेसन राम्रो हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, सबै चिज सिकेर भोगेर होइन, सबै चिज थाहा भएर आउनु भएको छ, खुसी लाग्छ।
कहिलेकाहीँ लाग्दैन अब आफू सानैदेखि आएको अनि त्यसपछि अहिले पछाडि आएकोहरूले एक्टिङ हेर्दाखेरि ए भएन जस्तो यताउता लाग्दैन?
त्यो कहिले पनि लाग्दैन मलाई चाहिँ, किनभने म आफै पनि कहिले आफ्नो होइन एक्टिङ सिनेमा हलमा हेर्छु, फिल्म हेर्छु, म फुल्ली तरिकाले कहिले पनि सेटिस्फाई हुन्न, म कहिले पनि सेटिस्फाई हुन्न, अझै यो बेटर गर्न सक्थेँ, योभन्दा यो राम्रो हुन्थ्यो मेरो लागि भन्ने थियो, भन्ने हुन्छ क्या एउटा कलाकारको मनमा चाहिँ। र फेरि म त अरूको सधैँ मनपर्छ, फेरि जे गरे पनि राम्रै लाग्छ, तर फेरि अहिले पछिल्लो समय जो जो यङ जेनेरेसनहरू इन्ट्री हुनुभएको छ फिल्म इन्डस्ट्रीमा, सबैजना ट्यालेन्ट हुनुहुन्छ क्या। यसलाई यो त्यो भन्ने खोट लाउने बाटो नै छैन जस्तो लाग्छ मलाई चाहिँ।
दिपेन्द्र दाई, निताजीलाई त पहिल्यैदेखि चिन्नु भएको होइन, यसो निताजीको पोल खोलौँ न त आज, के हो, कस्तो खालको हुनुहुन्छ,
त्यस्तो पोल खोल्न मिल्ने केही पनि छैन होला अहिलेसम्म होइन, त्यति धेरै नजिक पनि भएको छैनौँ। एउटा पत्रकार एउटा सेलिब्रेटीको सम्बन्ध थियो, त्यसलाई चाहिँ आज एउटा हुन्छ नि अब को एक्टरको रूप दिएको मात्रै हो। त्यस्तो खोल्नुपर्ने पोल केही छ जस्तो लाग्दैन।
कस्तो लाग्छ पर्सनल्ली निताजी?
एकदमै राम्रो लाग्छ। म उहाँको विशेष गरी एक्टिङभन्दा पनि डान्सको फ्यान हो होइन। उहाँको जुन एक्सप्रेसन हुन्छ डान्स गर्दाखेरिको, त्यो चाहिँ मलाई एकदमै फिदा हो। म अझ आँखाको भाका भन्छन् होइन, त्यो डान्स गर्दाखेरि आँखाले बोल्नुपर्छ अरे धेरै कुराहरू होइन।
हजुर,
हो त्यो कुरा चाहिँ निताजीको आँखाले बोल्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
जहाँसम्म दिपेन्द्र दाईलाई चिन्नुहुन्छ तपाईँले, कस्तो खालको पर्सनालिटी लाग्छ तपाईँलाई चाहिँ?
अब पर्सनालिटी त मान्छेको एक त लुक्सले नै लाग्छ होइन, यो मान्छे कस्तो खालको मान्छे हो भनेर पहिला त आँखाले हेर्ने चिज हो नि त। र त्योभन्दा अब त्यस्तो हामी फेरि क्लोजै भएको छैनौँ क्या है।
छैन त्यही त
अब त्यही आज फर्स्ट टाइम हामी काम गर्दैछौँ, कहिलेकाहीँ काम पर्दाखेरि अब न्युज स्युज यताउताको लागि फोन गर्नुहुन्छ, फोटोसुटहरू कहिलेकाहीँ गरेर हुन्छौँ, कन्टिन्यू हाम्रो कुराहरू हुने भएको भए ओके केही न केही त थाहा पाइन्थ्यो होला, तर त्यस्तो केही पनि छैन। तर मेरो हिसाबले मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ राम्रो लाग्छ, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ र साथसाथै राम्रो पत्रकार पनि।
वाह, त्यो त सबैलाई थाहा छँदैछ होइन। अब तिजकै कुरा गरौँ न त, तिज कसरी मनाउनुहुन्छ, व्रत बस्ने गर्नु भएको छ कि छैन?
पहिला बस्थेँ, अहिले बसेको छैन। लगभग 2 वर्ष जति भयो, 2-3 वर्ष भयो म बसेको छैन व्रत। तर यसपालि म बस्छु कि जस्तो लागिरहेछ, किनभने त्यो डिपेन्ड अन सिचुएसन क्या।
फेरि सिचुएसन भन्ने बित्तिकै मलाई याद आयो होइन, मान्छेहरूले नर्मल्ली होइन बोयफ्रेन्डको लागि बस्ने, बोयफ्रेन्ड छ भने बुढा छ भने बुढाको लागि बस्ने, नभएको नबस्ने हुन्छ।
जस्तो
अब त्यही भएर म अहिलेसम्म बसेको छु। त्यही भएर तपाईँको चाहिँ हुँदा बस्ने नहुँदा नबस्ने भयो कि के हो? अब यसपालि भएर बस्न खोज्नु भयो?
होइन, हुँदा बस्ने नहुँदा नबस्ने भन्दाखेरि पनि म अब फ्री छु कि छुइनँ, एक म फ्री हो भने म पानी नखाइकन पनि बसिदिन्छु हावातालमा होइन। अनि बिजी भयो भने त सकिँदैन पानी नखाइकन बस्ने, किन हाम्रो काम यस्तै हो, घाममा खट्नुपर्छ, सुटिङमा कहाँ कहाँ पुगिराख्नुपर्छ भनेपछि त्यहाँ फास्टिङ गर्ने त्यहाँ ऊ नै हुँदैन कि, समय नै हुँदैन। अनि त्यो कारणले गर्दा सिचुएसन हेरेर म फ्री भयो भने त जहिले पनि पोहोरको वर्ष पनि बस्थेँ होला, त्योभन्दा अगाडि वर्ष पनि बस्थेँ होला। फ्री नभएको कारणले गर्दाखेरि चाहिँ म बसिनँ व्रत। र यसपालि चाहिँ अब मेबी फ्री भयो भने म बस्छु पानी पनि नखाइकन।
निताजीको पनि कन्ट्रोभर्सी आइरहेको हुन्छ अनि म्याक्सिमम् कन्ट्रोभर्सी आउने प्रियङ्काजीको बिहे भयो, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
राम्रो नि त्यो त मलाई जसको अफेयर थियो होइन हुन्छ, उहाँहरूको चाहिँ सक्सेस होस् जस्तो मलाई लाग्छ। प्रियङ्का र आयुष्मानको पनि त्यही एकदमै हिजो हेर्दाखेरि मलाई एकदमै खुसी लाग्यो र अझै इङ्गेज गरिसकेपछि त्यो जोडी झन् राम्रो लाग्यो क्या मलाई चाहिँ, त्यो क्युट जोडी लाग्यो क्या त्योभन्दा अगाडि भन्दाखेरि पनि आफ्टर इङ्गेज होइन। अनि त्यो कारणले गर्दा कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। इङ्गेजमेन्ट भयो, अब बिहे चाँडै होस्, देख्न पाइयोस्, भोज खान पाइयोस्। एकदमै राम्रो ट्यालेन्टेड दुईजना अब एउटै फिल्डबाट आबद्ध हुनुहुन्छ, एकअर्कालाई बुझेर अगाडि बढ्दा झन् सक्सेस हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, एकदमै खुसी लाग्यो।
निताजीको चाहिँ यस्तै, अब निताजीको जोडी देखेर हामी खुसी हुने दिन चाहिँ कहिले आउला?
आउला नि एक न एक दिन कोही न कोही त
एक दिन भन्दा नि अब यसो भोज खानलाई
डेट हेर्नु न, अब यहाँ माथि भगवान्ले लेखेको छ स्क्रिप्ट होइन, अब थाहा छैन उहाँले कहाँबाट कसलाई ठक्क लाएर ढ्याङ्ग ठोकाइदिनुहुन्छ।
कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले तपाईँको लाइफमा? अहिले तपाईँको लाइफमा कोही हुनुहुन्छ कि हुनुहुन्न त?
अहिले कोही पनि छैन।
सपोर्ट हुन्छ नि, माया त्यो
माया त कतिजनाले गर्नुहुन्छ, उसले पनि मलाई गर्छ होइन, सबैले तिमीले मलाई गर्छौ, बट माया त्यही त हो।
जोडी त राम्रो सुहाउँछ फेरि, यता नि जोडी राम्रो सुहाउँछ।
होइन। अब यसपालिको तिजमा व्रत बस्ने सम्भावना छ भनिरहेको छ होइन। अब आज सँगै काम गरिरहेको छौँ होइन, हुनुहोस् होइन।
होइन, व्रत बस्ने सम्भावना छ भने काम होइन, काम भएन भने म बस्छु, तर हेरौँ अब फ्युचरमा कुन बेला को ठोकिन्छ या ठोकिँदैन, या बिहे हुन्छ या हुँदैन, त्यो भने समयको कुरा हो, समयले देखाउला।
दर्शकहरूलाई अलिकति दिपेन्द्र दाईको बारेमा नि होइन, किनकि धेरै काम गर्नु भएको छ, अवार्डहरू पनि कता कता नोमिनेसनमा गीतहरू राम्रो राम्रो भएर चर्चा कमाएर आइरहेको हुन्छ, लिलीबिलीको गीतदेखि लिएर होइन। अलिकति दर्शकलाई तपाईँको बारेमा छोटकरीमा भन्नु पऱ्यो भने तपाईँ को हो? दिपेन्द्र घिमिरे चाहिँ को हो?
दिपेन्द्र घिमिरे एउटा व्यक्ति हो, दिपेन्द्र घिमिरे नै हो है। तर यसका अलावा मैले गर्ने कामहरू भनेको कहिलेकाहीँ गीत लेख्छु, मेरो मुख्य पेसा पत्रकारिता नै हो। त्यो सँगसँगै कहिलेकाहीँ म्युजिक भिडियो डिरेक्सन पनि गरेँ पहिला, अहिले छोडेँ, केही अभिनय पनि गरेँ। पछिल्लो समय चाहिँ गीत लेखन सँगसँगै पत्रकारितालाई चाहिँ अगाडि बढाइरहेको छु भनौँ।
हजुर, यति ह्यान्डसम हुनुहुन्छ होइन, यति ह्यान्डसम हुनुहुन्छ, कोठा चाहिँ खाली छ कि छैन तपाईँको लागि?
त्योभन्दा बाहेक केही छैन, मेरो लागि त एकदम खाली छ।
खाली छ। त्यसो भएको हजुरलाई कन्ट्याक्ट।
कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ मन पराउनेहरूले?
मजाको टिभी हेर्न सक्नुहुन्छ, मजाको टिभी हेरेर चाहिँ अमृताजी अर्जुनजी हुनुहुन्छ, उहाँहरू मार्फत आउन सक्नुहुन्छ।
हजुर, पत्रकार
निताजीसँगै हुनुहुन्छ, दोधारमा पनि पर्नु होला होइन?
अलिकति के छ के छ भन्ने खालको होइन।
एकदम।
पत्रकार नै दाइले एकदम राम्रो क्वेसन सोध्ने, दाइसँग मैले काम गर्ने अपर्च्युनिटी पनि पाएको थिएँ, 1.5 मन्थ जति हामीले सँगै काम गरेको थियौँ। अब तपाईँले दुईवटा क्वेसन निताजीलाई सोधिदिनु पऱ्यो।
निताजीका लागि दुईवटा क्वेसन के सोधौँ? निताजीलाई अगाडि देखे पछाडि चाहिँ त्यो हुन्छ नि क्वेसन पनि हराउँछ। तपाईँ आँखाले कसरी बोल्नुहुन्छ? किनभने तपाईँको आँखा धेरै बोल्छ। प्र्याक्टिस थियो?
आँखाले प्र्याक्टिस केही पनि थिएन होइन। हो, सबैले भन्नुहुन्छ आँखाले धेरै बोल्छ भनेर, म बोल्न नि फेरि मुखले पनि धेरै बोलिरहेको हुन्छु, तर आँखाले धेरै भन्न खोज्छु, त्यो चाहिँ बुझ्नेमा भर पर्छ कतिको बुझ्नुहुन्छ भन्ने कुरा। र सबैले त्यही भन्नुहुन्छ, तर I don't know, maybe मेरो आँखा ठुलो भएर होला। अनि हुन्छ नि हेर्दाखेरि पनि अब रिसाएको पनि थाहा हुन्छ, खुसाएको पनि थाहा हुन्छ, लाज मानेको पनि थाहा हुन्छ। मेरो आँखाबाट ठुलो भएको कारणले गर्दा हो कि आँखाले बोलेको देख्नुभएको।
सो निता ढुङ्गाना यदि अभिनयमा थिएन भने के हुन्थ्यो?
त्यो मेरो अप्सनै छैन।
अभिनय नै हो।
निता ढुङ्गाना अभिनयमा नभएको भए पनि कतै न कतै केही न केही एक्टिङै गरेर बस्थ्यो होला सायद, कतै न कतै काहीँ फिल्म इन्डस्ट्रीमा नआए पनि। किनभने मेरो जन्म नै यहीँ भयो 7 वर्षदेखि, त्यो कारणले गर्दा मैले यो बाहेक मैले अरू केही पनि देखिनँ। त्यो कारणले मलाई कलाकार हुनै थियो, भएरै छोडेँ।
छोडे।
सो यो दुईवटा बाहेक मसँग पनि क्वेसन केही पनि छैन।
ओके, अब कति पत्रकारले कलाकारलाई सोध्नु होइन, आज दुईवटा क्वेसन तपाईँले दिपेन्द्र दाईलाई सोधिदिनु, किनकि एकदम हुन्छ नि मनै झसङ्ग हुने त्यो गसिपहरू लेखिराख्नु भएको हुन्छ होइन दाइले। अब मेरो फिल्ममा एउटा न्युज आयो भन्ने बित्तिकै डराइरहेको हुन्छ मान्छे, ल के लेख्यो त भनेर होइन। त्यो भएर तपाईँलाई केही सोध्न मन छ दुईवटा क्वेसन?
दुईवटा क्वेसन
अब निता
भोलि मेरै आइदिएला तपाईँलाई सेलिब्रेटीहरूको पर्सनल कुराहरूमा होइन जतिपय न्युजहरू आउँछ त्यो मनदेखि आउँछ या भनौँ न एउटा पब्लिकको लागि मनोरञ्जनको लागि या मेरो च्यानल हिट हुन्छ भन्ने हिसाबले आउँछ?
गुड क्वेसन.
यो क्वेसनले मलाई गसिप लेख्न चाहिँ फेरि पनि बाध्य बनाउनेछ, फेरि पनि बाध्य बनाउनेछ। किनभने एउटा पत्रकार भइसके पछाडि राम्रो नराम्रो दुइटै कुराहरूलाई हामीले औँल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। राम्रो लेख्ने मात्र पत्रकार हो वा त्यो चाहिँ पपुलर हुन्छ भन्ने मान्यताबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ। किनभने नराम्रो कुरा औँल्याउने व्यक्ति जो हुन्छ उसले चाहिँ त्यो सेलिब्रिटीलाई वा त्यो व्यक्तिलाई चाहिँ राम्रो हुनका लागि प्रेरित पनि गर्छ होइन। जस्तो मैले लेखेका गसिपहरू कति न्युजहरू मान्छेहरूले पर्सनली मन पराएर हुन्छ, तर अर्कोलाई भन्दाखेरि चाहिँ यसले यस्तो भन्यो है भनेर हुन्छ, तर उसले व्यक्तिगत रूपमा चाहिँ यसले राम्रो लेखिरहेछ भन्छ। सो म पर्सनल लाइफ भन्नाले त्यति धेरै डिपली पनि जाँदिनँ, तर प्रोफेसनल लाइफ जुन पब्लिकसँग रिलेट गर्छ त्यो कुराहरूलाई चाहिँ अलिकति औँल्याउन चाहिँ मन पराउँछु भनौँ।
Okay, good good good. अनि अर्को क्वेसन्स, यो इन्डस्ट्रीमा सबैजना के प्राय हाम्रो मिडियाकर्मी पत्रकारदेखि लिएर टेक्निसियन, क्यामराम्यान अरू जो जो हुनुहुन्छ नि हाम्रो फिल्डमा आबद्ध हुने, उहाँहरू पहिला हिरो बन्न नै आउनुहुन्छ क्या। तपाईँ एज अ पत्रकार होइन, एज अ मोडल पनि अब कामहरू गरिराख्नु भएको छ, अरू पनि विभिन्न पेसामा आबद्ध हुनुहुन्छ तपाईँ, भनेपछि तपाईँलाई पत्रकार बन्न राम्रो कि एज अ फिल्म इन्डस्ट्रीमा एक्टर बन्न राम्रो?
यसको चाहिँ कस्तो छ भने मैले फर्स्ट टाइम जब पत्रकारिता सुरुवात गरेको थिएँ रेडियोबाट गरेको थिएँ होइन। रेडियोबाट गर्दाखेरि चाहिँ कस्तो भएको थियो भने मैले एउटा ब्रोसर हेरेको भरमा गएर ट्रेनिङ लिएर पत्रकारिता सुरुवात गरेँ हो। मलाई पहिलादेखि नै बोल्न मनपर्ने अनि बोल्न रुचाउने मान्छे रेडियोको तालिम लिउँ भन्ने तालिम लिएँ। त्यस पछाडि जब सुरु गरेँ आजभन्दा 10-11 वर्ष अगाडिदेखि मैले पत्रकारिता गरिरहेको छु भने अफर आएको खण्डमा त फिल्म इन्डस्ट्रीमा पनि आउँला, तर मेरो मूल धर्म मेरो मूल पेसा चाहिँ सधैँ पत्रकारिता नै रहन्छ भनौँ।
सकियो त।
Thank you so much.
आउन सक्छ।
र यो कुरामा मैले के भन्न चाहन्छु भने मल्टी ट्यालेन्टेड हो होइन, लेख्न राम्रो आउँछ, एक्टिङ गर्न आउँछ, त्यो भने त खासियत हो नि त होइन। जे भने एउटा एकदम त्यही त।
राम्रो राम्रो मान्छे साइडमा भयो भने पक्कै पनि आउँछ त्यो कुरा चाहिँ के कसो।
Thank you so much दुवैजनालाई र यो गीत हिट होस्।
गीत आएपछि हामीले पनि हेरेर नाच्ने नै छौँ।
एकदमै एकदमै
हुन्छ, किनभने मन्जु दिदीले यति राम्रोसँग गाउनु भएको छ होइन, मेलोडीहरू म्युजिकहरू सब राम्रो छ, हामी इन्जोय गरेर काम गरिरहेछौँ, यति राम्ररी बनाइदिनु भएको छ।
एकदम।
उत्तम क्रिएसनलाई पनि thank you भन्न चाहन्छु, उत्तम दाईलाई पनि, र रमाइलो गरी काम गरिरहेको छु। Thank you so much मजाको टिभीलाई पनि।
दिपेन्द्र दाईलाई पनि एकदमै धेरै शुभकामना, यस्तै राम्रो कामहरू गर्दै गएको देख्नु।
Thank you so much. विशेष गरी मन्जु पौडेल सँगसँगै निताजी अनि प्रकाश दाई आजको भिडियोको निर्देशक, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डिरेक्टर
पक्कै पनि राम्रो गीत छ, राम्रो अभिनय गर्ने नायिका हुनुहुन्छ, सँगसँगै मैले प्रयास गरेको छु भनौँ होइन, सो पक्कै पनि हिट हुन्छ एकदमै।
100% हिट हुन्छ अरे के। ल thank you, thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।